जेल पर्नुभयो र जेल मुक्त हुनुभयो। जेल किन पर्नुभयो त भन्दाखेरि उहाँले मंगोल शब्द विस्फोट गर्नुभएको थियो। कहिले गर्नुभयो त भन्दाखेरि सन् 1979 मा पुलचोकमा उहाँले मंगोल अधिवेशन गर्नुभएको थियो। त्यो अधिवेशनमा उहाँले मंगोल शब्द चाहिँ विस्फोट गर्नुभयो र त्यो कुराहरूलाई चाहिँ नेपालका पत्र पत्रिकाहरूले लेखेनन्, मिडियाहरूले वाचन गरेनन्, तर विदेशी पत्रकारहरूले, विदेशी मिडियाहरूले चाहिँ बडो महत्त्वका साथ छापिदिए, प्रचार प्रसार गरिदिए। आज पनि नेपालका मिडियाहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले हजारौं लाखौंको उपस्थितिमा ठुला ठुला कार्यक्रम सम्पन्न गरे पनि एक लाइन पनि लेखिदिँदैन। हामीले ठुला ठुला महाधिवेशनहरू गऱ्यौँ, ठुला ठुला कामहरू गऱ्यौँ, मंगोल रिसर्च सेन्टर निर्माण गऱ्यौँ, मंगोल यो पार्क र शालिग हामीले उद्घाटन गऱ्यौँ, सम्पन्न गऱ्यौँ। एक लाइन पनि लेखेन, एक शब्द पनि लेखेन। अझै हामीले महान कार्य गर्दैछौँ। इलाममा मंगोल म्युजियम सन्दकपुर इलाम बनाइरहेका छौँ, त्यो कसैको चासै छैन। त्यो नराम्रो कुरामा चाहिँ फेरि छिटो लेखिदिन्छ। मंगोल नेसनल अर्गनाइजेसनलाई भ्रम छर्ने कुरामा, मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम हुने कुरामा चाहिँ फेरि छिटोभन्दा छिटो लेखिदिने गर्छ। हामीले श्रीनिवास आचार्यको एउटा काण्ड छ, घटना छ। मंगोल नेसनल अर्गनाइजेसनले धार्मिक गुरु श्रीनिवास आचार्यलाई चाहिँ गोली हानेको छ भनेर चाहिँ व्यापक रूपले भ्रम छर्ने काम गर्यो, षड्यन्त्र गर्ने काम गर्यो। त्यस्तो कुरामा त सबै मिडियाकर्मीहरू एकजुट भए, तर पछि श्रीनिवास आचार्य नै गलत थिए, उसले आफूले आफूले गोली हान्नु लगाएको थियो, मंगोल नेसनल अर्गनाइजेसनको केही दोष छैन भन्ने कुरा चाहिँ फेरि लेखेन। यस कारणले मैले भन्दै आएको कुराहरू मैले धेरै कार्यक्रमहरूमा धेरै साथीहरूलाई धेरैचोटि भनेको छु। अब यस मुलुकमा नयाँ कुरा केही पनि आउँदैन। नयाँ कुरो भनेको चाहिँ यही हो, यही लोकतन्त्र भन्ने कुरा नै आउने हो, घुमिरहने हो, यसकै चर्चा परिचर्चा चल्ने हो। केही धर्मनिरपेक्ष भन्ने कुराकै चर्चा परिचर्चा चलिरहने हो। यही प्रान्तीयता अर्थात् सङ्घीयताकै चर्चा परिचर्चा यही कुरो घुमिरहने हो र मंगोल शब्दको चर्चा परिचर्चा नै चलिरहने हो र मूलवासी शब्दकै चर्चा परिचर्चा घुमिरहन्छ र अर्को मंगोल नेसनल अर्गनाइजेसनको कुरा नै चलिरहन्छ, घुमिरहन्छ, अरू नयाँ कुरा आउँदैन। यस अहिले मामलो डाक्टर गोपाल गुरुज्यू चाहिँ उहाँले मंगोल शब्द विस्फोट गर्नुभयो सन् 1979मा। त्यसपछि पुस्तकमा उहाँले नेपाली राजनीतिमा अनेका सच्चाइ पुस्तक लेख्नुभयो सन् 1985मा। त्यतै मंगोल शब्द मूलवासी शब्द भएको कारणले चाहिँ राजगद्दी ताक्यो, साम्प्रदायिकता फैलायो। राजगद्दी ताक्यो भनेको चाहिँ राजाको ठाउँमा जनताकै छोराछोरी राष्ट्रपति हुनुपर्छ भनेर उहाँले लेख्नु भएको थियो। र साम्प्रदायिकता फैलायो भनेको चाहिँ मंगोल मंगोल एक हौँ, ऐन्दो ऐन्दो एक हौँ भनेर चाहिँ उहाँले लेख्नु भएको कारणले उहाँलाई दुईवटा एकैचोटि राजद्रोही आरोपमा चाहिँ मुद्दा लगाएर 3 वर्ष जेल चलान गरेका थिए। एउटा साम्प्रदायिकता फैलायो, मंगोल मंगोल एक हौँ भन्यो भनेर, अर्को चाहिँ राष्ट्रपति चाहियो रे गोपाल गुरुङलाई भनेर चाहिँ राजगद्दी ताक्यो भनेर यो दुईवटा आरोपमा चाहिँ जेल चलान गर्यो। 1988 30 अगस्तको दिन मङ्गलबारको दिन परेको थियो। यसरी उहाँ पक्राउ पर्नुभयो, जेल चलान हुनुभयो। र फेरि रिहा चाहिँ पछि के भयो त भन्दाखेरि उहाँ अप्रिल 13, 1990 शुक्रबारको दिन चाहिँ उहाँ फेरि जेलमुक्त हुनुभयो।
त्यसकारण अनि अर्को पनि मैले के कुरा गरेको थिएँ त भन्दाखेरि अब मंगाेल नेशनल अर्गनाइजेसनलाई, मंगाेल नेशनल अर्गनाइजेसनले लडेकै कुराहरू, मंगाेल मूलवासी भन्ने कुराहरू नै, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुराहरू नै यो 2072 को संविधानमा लेखिएको हुनाले अनि यो कुरालाई हटाउनुको लागि, मंगाेल नेशनल अर्गनाइजेसनलाई हटाउनुको लागि मंगाेल नेशनल लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई चाहिँ उडाउनुको लागि, हटाउनुको लागि नयाँ व्यवस्थाको खाँचो छ। यो मुलुकमा गणतन्त्रको आवश्यकता छैन, सङ्घीयताको आवश्यकता छैन, धर्मनिरपेक्षको आवश्यकता छैन भनेर चाहिँ अब यिनीहरूले धार्मिक हिंसा भड्काउने कोसिस गर्नेछन्, जातीय हिंसा भड्काउने कोसिस गर्नेछन्। तर जातीय हिंसा भड्काउन खोजे पनि, धार्मिक हिंसा भड्काउन खोजे पनि त्यसले विस्तृत रूप लिन सक्दैन, सानो छिटपुट घटना मात्रै हुन्छ। किनकि यो देशका बुद्धिजीवीहरू, चेतनशील जनताहरू चाहिँ आफ्नो अस्तित्व नै सखाप होस् भनेर भन्न चाहँदैन। आफ्नो बुद्धि, विवेक, योग्यता, क्षमता, दक्षता, आफ्नो श्री सम्पत्तिहरू चाहिँ नष्ट होस्, खत्तमै होस् भनेर भन्न चाहँदैन। यस कारणले उनीहरूले धार्मिक युद्ध, धार्मिक हिंसा भड्काउन खोज्दैमा, जातीय युद्ध भड्काउन खोज्दैमा चाहिँ त्यो सम्भव छैन। भइहाले पनि सानो छिटफुट मात्रै हुन्छ, धेरै नोक्सान हुँदैन, त्यो कसैले पनि साथ दिँदैन भनेर मैले भनेको थिएँ। त्यही कुरा भयो। र निर्वाचन आयोगसँग हाम्रो जुवारी चलिरहेछ अहिले। किन जुवारी चलिराखेको छ त भन्दाखेरि सरकारको अङ्गहरूमध्ये सबैभन्दा षड्यन्त्र गर्ने थलो भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोग र हाम्रो चाहिँ के जुवारी चल्दैछ त भन्दाखेरि निर्वाचन आयोगले चाहिँ राजनीतिक दलको नाम चाहिँ तपाईहरुले फेरबदल गरिदिनु पर्यो भनेर चिठी लेख्छ। अनि हाम्रो तर्फबाट पनि हामी गएर यो राजनीतिक दलको नाम त फेरिँदैन त साथी हो, यो त मंगाेल भन्ने शब्द, मूलवासी भन्ने शब्द चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन भन्ने राजनीतिक दलको नाम, यो त हाम्रो रगत रगतमा, हाम्रो नसा नसामा, हाम्रो मन मस्तिष्कमा गडिसकेको कुरो हो। यसकारण हामीले फेर्दैनौँ भनेर चिठी लेखेर फेरि हामी बुझाएर आउँछौँ। त्यसपछि नाजवाब हुन्छन् र 6 महिना जति चुप लागेर बस्छ। फेरि त्यो षड्यन्त्र गर्ने थलो भएको कारणले फेरि 6 महिनापछि चिठी लेखेर पठाउँछ, मंगाेल नेशनल अर्गनाइजेसनले राजनीतिक दलको नाम फेरिदिनुहोस् भनेर आउँछ। त्यो चिठी आउँदाखेरि चाहिँ फेरि सबै मिडियाकर्मीहरूले, सबै पत्रकारहरूले चाहिँ एकमुख भएर चाहिँ त्यो चाहिँ भ्रम फैलाउने, बदनाम गर्ने कुरो हो नि त। त्यो छिटो छिटो त्यो चाहिँ लेख्छ मिडियाकर्मीहरूले, पत्रकारहरूले। अनि त्यो चिठी आउँदाखेरि चाहिँ सबैभन्दा खुसी हुने चाहिँ मंगाेल अनुहारकाहरू हुन्छ, जसले चाहिँ मंगाेलको उन्नति, प्रगति, यसको हित भलो नचाहने हुन्छ नि, अनुहार त मंगाेलकै, त उनीहरू चाहिँ सबैभन्दा खुसी हुन्छन्। र हामीले चाहिँ फेरि मंगाेल नेशनल अर्गनाइजेसन त 36 वर्ष अगाडि स्थापना भएको राजनीतिक सङ्गठन हो, यो त संसारमै छैन। मंगाेल नेशनल अर्गनाइजेसन नाम गरेको राजनीतिक मंगाेलहरूको सङ्गठन संसारमै छैन। यसकारण यो मात्रै पहिलो हो, त्यो पनि जेलभित्र जन्मेको क्रान्तिकारी, त्यो पञ्चायती व्यवस्था भित्र जन्मेको क्रान्तिकारी राजनीतिक सङ्गठन हो। यसकारण फेर्न मिल्दैन है भनेर फेरि चिठी दिन्छौँ, फेरि एक वर्ष जति चुप लागेर बस्छ, फेरि निर्वाचन आयोगले चाहिँ चिठी पठाउँछ। के चाहिँ काउसो भयो त भन्दाखेरि मंगाेल शब्द चाहिँ काउसो भयो, एलर्जी भयो।
अनि फेरि हामीले तपाईँहरू यो निर्वाचन आयोगले निर्णय गरेको कुरो हो, फेरि निर्णय उल्टाउनु मिल्दैन, तपाईँहरू सर्वोच्च अदालतमा जानुहोस् न भनेर फेरि हामीलाई उनीहरूले सम्झौता गर्छ कि झुक्छ कि भनेर हामीले सल्लाह दिनु खोज्छ। फेरि हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ निर्वाचन आयोगको विरुद्धमा आजभन्दा 35 वर्ष अगाडि नै सन् 1991देखि 94सम्म त मामना डाक्टर गोपालज्यूले एक्लै आफूले बहस गरेर सर्वोच्चमा मुद्दा लड्नु भएकै हो। त्यहाँ तपाईँहरूले पीडितको भयो भनेर समयमा फाइल नपुर्याइदिएर त्यो षड्यन्त्र गर्ने काम गर्नुभयो र त्यसको 18 वर्ष पछाडि मंगाेल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले दर्ता दिनै कर लागेछ। मंगाेल नेसनल अर्गनाइजेसन गलत थियो भने, साम्प्रदायिक थियो भने, विखण्डनवादी थियो भने किन तपाईँहरू चाहिँ 18 वर्ष पछाडि 2064 माघ 15मा चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनलाई किन दर्ता दिनुभयो त भन्दाखेरि चाहिँ यसकारण हामीले निर्वाचन आयोगलाई पनि त्यतिखेर जितिसकेको, सर्वोच्चमा पनि हामीले 4 वर्ष मुद्दा लडेर हामीले थर्काइसकेको हुनाले हामी सर्वोच्च अदालत जाँदैनौँ। तपाईँहरूले लेखेर दिनुहोस्, नामकै कारणले चाहिँ मंगाेल नेसनल अर्गनाइजेसन अट्दैन यो निर्वाचन आयोगमा भन्नुहुन्छ भने लेखेर दिनुहोस् भन्दा फेरि लेखेर दिँदैन। फेरि त्यो त हाम्रो अधिकारभित्रको कुरो होइन, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन। हामीले तपाईँहरूलाई निर्वाचन आयोगमा मंगाेल नेसनल अर्गनाइजेसन अट्दैन, अझै खारेज हुन्छ भनेर लेख्ने र त्यो त्यसरी निर्णय गर्ने हामीसँग अधिकार छैन भनेर फेरि उहाँहरूले भन्नुहुन्छ। लेखेर दिनुहोस् न, त्यसपछि हामी सर्वोच्च अदालतमा जान्छौँ कि अन्तर्राष्ट्रिय अदालतमा जान्छौँ कि 80% अहिन्दू मूलवासी मंगोलहरूको, मंगाेल जनताहरूको अदालतमा जान्छौँ, त्यो त हाम्रो कुरो हो भन्दाखेरि फेरि चुप्प लागेर जवाब दिन सक्दैनन्। एक वर्ष जति चुप्प लागेर बस्छन्। किन त भन्दाखेरि त्यो चाहिँ मंगाेल शब्दको व्यापकता त्यो त देश विदेशमा फैलियो, व्यापकताबाट तर्सिएर एलर्जी भएर चाहिँ अनौठो किसिमको अचम्म किसिमको एउटा लाखौँ अरबौँ खर्च गरेर चाहिँ एउटा अभियानै सुरु गरेछ। सबै मिलेर चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनलाई चाहिँ जसरी हुन्छ कमजोर बनाउने, भ्रम सिर्जना गरेर खत्तम पार्ने भनेर चाहिँ एउटा कतिलै षड्यन्त्र भइराखेको छ। र यो षड्यन्त्रमा पनि हामीले बडो हाँसी खुसीका साथ, किनकि मामना डाक्टर गोपालगञ्जले नै हिजो लडिदिनु भएको छ, लडेर सिकाएर जानुभएको छ, बाटो देखाएर जानुभएको कारणले हामीलाई सजिलो भएको छ। मंगाेल नेसनल अर्गनाइजेसन त्यो डराउने राजनीतिक सङ्गठन पनि होइन, त्यो सम्झौता गर्ने राजनीतिक सङ्गठन पनि होइन, तर हड्डीमा लोभिने हतियार भएर चाहिँ टोक्न खोज्ने हड्डीमा लोभिनेहरूलाई चाहिँ उनीहरूले के गरेका छन् त भन्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसनलाई भ्रम सिर्जना गर्ने, मंगाेल नेसनल अर्गनाइजेसनलाई कमजोर बनाउने त्यस्तो किसिमको चाहिँ षड्यन्त्रहरू, त्यस्तो खाल किसिमको काममा चाहिँ अगाडि बढिरहेछ। र यतिखेर यो समय भनेको चाहिँ फेरि मङ्गल आऊ, मङ्गल आऊ, सुन्दर शान्त समृद्धशाली नेपाल बनाऊ भन्ने समय हो यो। त्यो समय आउन आँट्यो, त्यो नारा लाग्न आँट्यो, त्यो नारा लाग्नुपर्ने। यहाँ त पहिला नै आएको शाह आऊ भन्छ, फेरि शाह पहिला शाह आऊ भन्यो, शाह त 240 वर्ष बसेर फर्क्यो। हाम्रो समस्या, देशको समस्या जिउको त्यो नै रह्यो, हाम्रो अवस्था त झन् दयनीय भयो। फेरि अर्को नारा लाग्यो, राणा आऊ। राणा पनि 104 वर्ष बस्यो, बसेर गयो। र राणाले के गर्छ त भन्दाखेरि हाम्रो त झन् भाषा, लिपि, संस्कार, संस्कृति, धर्म सबैले नष्ट गर्यो। र अब त्यसपछि फेरि के आऊ भने त भन्दाखेरि पञ्चायती व्यवस्था आऊ भन्यो। फेरि 50-30 वर्षमा त हामीलाई त सबै नै हाम्रो रलपल, हाम्रो जमिनहरू पनि धन सम्पत्ति पनि लुटेर टाट्टै पार्यो। अनि फेरि काङ्ग्रेस आऊ भन्यो, काङ्ग्रेस पनि आयो। अनि 70-75 वर्षसम्मको अवधिभित्र त काङ्ग्रेस र कम्युनिस्टहरू नै छन्, फेरि कम्युनिस्ट पनि आऊ भन्यो। तर यो देशको समस्या, जड समस्या, जड रोग चाहिँ जाति भएन। यो मुलुकको अवस्था दयनीय नै रह्यो। यहाँका मूलवासी मंगोलहरूको स्थिति पनि नाजुक र समस्या जिउका जिउ नै रह्यो। र यो नारा लाग्नु पर्यो। अब बेला भयो, समय आउनै आँट्यो। अब नेपालमा मंगोल आऊ, सुन्दर शान्त समृद्धशाली नेपाल बनाऊ भन्ने नारा चाहिँ अब लाग्छ। त्यो नारा अब चाहिँ लाग्ने बेला भयो। यसकारण अब हामी तयारी भएर बस्नुपर्ने हुन्छ। र विशेष गरेर अब मंगोल नै आउने हो। अब देश देशमा के हुन्छ त भन्दाखेरि तिनवटा बाटो देखा पर्यो। तिनवटा भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो मुलुकमा खाँटी लोकतन्त्र हुनुपर्छ, आउनुपर्छ, कार्यान्वयन हुनुपर्छ, खाँटी धर्मनिरपेक्ष हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भनेर लडिराखेको राजनीतिक सङ्गठन हो। र खाँटी सङ्घीयता अर्थात् प्रान्तीयता चाहिँ हुनुपर्छ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एकातिर लडिराखेको छ। अर्को बिचकोहरूले के गर्दैछ त भन्दाखेरि लोकतन्त्रको नाममा मोजतन्त्र, लुटतन्त्र मचाउनेहरू लोकतन्त्र भन्न पनि छाड्दैनन्, लुट्न पनि अनि यहाँका जनताहरूलाई शोषण गर्न पनि छाड्दैन, धर्मनिरपेक्ष भन्न पनि छाड्दैन, नाम मात्रैको धर्मनिरपेक्ष, प्रान्तीयता भनेको नाम मात्रैको प्रान्त भनेको छ, अधिकार चाहिँ सबै केन्द्रमा राखेको छ। र एउटा पक्ष चाहिँ त्यो भयो। कोही मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो अभियानकै रूपमा खाँटी लोकतन्त्र, खाँटी धर्मनिरपेक्ष, खाँटी प्रान्तीयता हुनुपर्छ या त लोकतान्त्रिक समाजवाद ल्याइनुपर्छ भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले एउटा अभियानै लिएर हिँडिराखेको छ। र बिचको ग्रुपले चाहिँ के गर्दैछ त भन्दाखेरि यस्तै खालको नाम मात्रैको लोकतन्त्र, नाम मात्रैको धर्मनिरपेक्ष, नाम मात्रैको प्रान्तीयता, सारा अधिकारहरू चाहिँ हामीले नै प्रयोग गर्न पाउनुपर्छ भन्ने एउटा ग्रुप छ। र अर्को ग्रुप चाहिँ के छ त भन्दाखेरि फेरि पहिला जस्तै उनीहरूले चाहिँ हिन्दू राजतन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, या त प्रान्तीयता सिस्टम होइन, एकात्मक केन्द्रीकृत शासन सिस्टम नै हुनुपर्छ भन्ने एउटा चाहिँ नेपालमा तीनवटा ग्रुपहरू देखा परे। यो तीनवटा ग्रुपहरू देखा पर्दाखेरि यो समयले के बताउँछ त, के निचोड निष्कर्ष लिएर आउँछ त, के परिणाम लिएर आउँछ त भन्दाखेरि अब यो मुलुक चाहिँ खाँटी लोकतन्त्रमा जान्छ, खाँटी धर्मनिरपेक्षतिर चाहिँ प्रस्थान गर्छ, खाँटी प्रान्तीयतातिर चाहिँ मुलुक चाहिँ अगाडि बढ्छ। र यो फेरि राजतन्त्र हुनुपर्छ, फेरि हिन्दू राष्ट्र हुनुपर्छ, फेरि एकात्मक शासन हुनुपर्छ भन्ने एउटा त्यो त यसमै हराएको। कहिले हरायो त भन्दाखेरि 2046मै अलिकति चाहिँ प्यारालाइसिस भएको र 2064मा त पूर्ण रूपले नै अन्त्य भएको। अन्त्य भए तापनि दाह संस्कार गरिएको थिएन, सद्गत गरिएको थिएन, त्यो त अवशेषको रूपमा मात्रै रहेर बसेको थियो। यसकारण तर्साउने काम गरिराखेको थियो, अलिकति जिस्काउने, तर्साउने, डर देखाउने कामहरू चाहिँ गरिराखेको थियो। त्यो अवशेषले पनि त्यस्तो गर्छ। राम्रो किसिमले चाहिँ हामीले सद्गत गर्यौँ भने, राम्रो किसिमले चाहिँ हामीले जलायौँ भने, गाड्यौँ भने, राम्रो कर्मकाण्ड गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि त हमेसा चाहिँ त्योदेखि डर भइरहन्छ। किनभने तर्सायो कि त्यसले अब हल्ला पो गर्दैछ कि त्यसैले पो हो कि भन्ने एउटा शङ्का हुन्छ। त त्यो अवशेष चाहिँ के हुने समय हो त भन्दाखेरि त्यो त खरानी भएर जान्छ। अब खरानी हुने समय हो। अब के रह्यो त भन्दाखेरि यहाँ जसरी हुन्छ समयले के भन्छ र यो सङ्क्रमणकालीन अवस्था भनेको 18 वर्षको 2064 देखि लिएर 18 वर्ष जोड्नु भने यो 2082, यो 18 वर्षको पिरियडलाई चाहिँ समय अवधिलाई चाहिँ के भन्छ त भन्दाखेरि सङ्क्रमणकालीन अवस्था भनिन्छ। त्यो सङ्क्रमणकालीन अवस्थामा चाहिँ के भयो त भन्दा देशैभरि यहाँ चाहिँ खाँटी लोकतन्त्रको लागि, खाँटी धर्मनिरपेक्षको लागि, खाँटी प्रान्तीयताको लागि चाहिँ आवाज बुलन्द गर्ने अभियानकै रूपमा लिएर जाने चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन भएको कारणले, स्पष्ट दर्शन र भिजन भएको कारणले अब मुलुक त्यतातिर जान्छ। र यहाँ त ठुला ठुला नारा लगाए, ठुला ठुला समूहहरू देखाए, जमातहरू देखाए, मुलुक त त्यतातिर पो जान्छन् कि क्या हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई लाग्न सक्छ, तर त्यसो होइन। त्यो त अब गरेका छन्, भ्रमलुट गरेका छन्, आफू जस्तै हो। त त्यो देखिसकेपछि यिनीहरूले मात्रै मोज गर्ने, यिनीहरूले मात्रै चाहिँ लुटतन्त्र मचाउने, हामीले चाहिँ त्यो मौका नपाउने भनेर चाहिँ उफ्रेका मात्रै हो, अथवा रिसको झोकमा रिस फेरेको मात्रै हो। त्यो आमूल परिवर्तन गरेर समाजलाई, देशलाई चाहिँ उन्नति प्रगतिको पथमा लैजानुपर्छ भनेर कसैको पनि त्यस्तो किसिमको कसैको पनि छैन, स्पष्ट भिजन नै छैन। र उनीहरूले त्यहाँ अब मौका पायो भने के गर्छन् त भन्दा अहिले शासन सत्तामा बस्नेलाई उनीहरूले हुत्याएर बाहिर फ्याँके पनि त्यहाँ बसिसकेपछि उनीहरूले ब्रह्मलुट नै गर्ने हो, मोज मस्ती नै गर्ने हो। अझ उनीहरूले बढी भ्रष्टाचार गर्छन्। यसकारण त्यो उनीहरूको बाहुन छेत्री भर्सेस बाहुन छेत्रीको लडाइँ भनेको चाहिँ वरिष्ठ भ्रष्टाचारी चाहिँ को हुने भन्ने विषयमा चाहिँ प्रतिस्पर्धा भएको मात्रै हो। अगाडिकोले लुटेको देखेको छ र हामीले चाहिँ लुट्न नपाउने भनेर चाहिँ उनीहरूले पालै पालो लुट्न पाउनुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ हाम्रा मान्छेहरूलाई चाहिँ ठुला ठुला नाराहरू, क्रान्तिकारी भाषणहरू दिएर चाहिँ मुख्य भाषण र माथि पुगिसकेपछि वरिष्ठ भ्रष्टाचारी कसरी बन्न सकिने, करोडपतिदेखि अरबपति कसरी हुने, अरबपतिदेखि खरबपति कसरी बन्ने भन्ने विषयमा मात्रै उनीहरू लडाइँ लडिराखेका हुन्छन्। किन त भन्दाखेरि उनीहरूको सबै विकास भइसकेको छ। उनीहरूको पोसाक राष्ट्रिय पोसाक, उनीहरूको धर्म राष्ट्रिय धर्म, उनीहरूको लिपि राष्ट्रिय लिपि, उनीहरूको भाषा राष्ट्रिय भाषा भइसकेपछि चाहिँ त्यति बेर चाहिँ धेरै दुःख गरे उनीहरूले। तर त्यो सम्पत्तिहरू चाहिँ सम्पत्तिको मालिक भइसकेपछि, भाषा नै राष्ट्रिय भाषा भइसकेपछि, पोसाक नै राष्ट्रिय पोसाक भइसकेपछि, धर्म नै राष्ट्रिय धर्म भइसकेपछि, राजनीतिमा पनि अगाडि उनीहरू मात्रै अगुवा भइसकेपछि चाहिँ के मात्रै गर्छन् त भन्दाखेरि अब हामीले चाहिँ जे जसरी हुन्छ अरबपतिदेखि खरबपति बन्ने हो, लखपतिदेखि करोडपति बन्ने हो, यो विषयमा मात्रै उनीहरूको प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धालाई चाहिँ को भन्दा को कम वरिष्ठ भ्रष्टाचारी हुनुको लागि, भ्रष्टाचार गर्नुको लागि चाहिँ को अगुवा हुने भन्ने विषयमा मात्रै उनीहरूको कम्पिटिसन हुन्छ। र नेपालमा अब हाम्रो डाक्टर गोपाल मुजीले सन् 1979 भने त्यतिखेर चाहिँ उहाँले चाहिँ मंगाेल भन्ने शब्द विस्फोट गर्नुभएको थियो। यो मंगाेल शब्द यति मूल्यवान भयो, यति महँगो भयो, यति काउसो भयो दुश्मनहरूको लागि, यति एलर्जी भयो, यो शब्ददेखि सबै तर्सिएका छन्। र यसको लागि उहाँले चाहिँ मंगाेल नेशनल अर्गनाइजेसन खोल्नुभन्दा अगाडि नै उहाँले यो मंगाेल शब्द विस्फोट गर्नुभएको सन् 1979मा। त्यसपछि मात्रै सन् 1989 जनवरी 1 को दिन यो एक्लैले लडेर एक्लैले लेखेर यो चाहिँ साध्य रहेनछ। यसको लागि चाहिँ राजनीतिक सङ्गठन चाहिने रहेछ, सबैले बुझ्नुपर्ने रहेछ, सबै चेतनशील भएर सबैले आवाज बुलन्द गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँले एक्लै लेख्दा एक्लैले बोल्दा त के भन्दा भन्दाखेरि उहाँले त जेलमा कोचार्यो। जेलभित्र जेल गएको 4 महिनामै उहाँ त अगस्त 30मा जेल पर्नु भएको, August, September, October, November, December अनि जनवरी फर्स्टमै मंगोल नेसनल, 4 महिनामै मंगोल नेसनल अर्गनाइजेसन जन्माउनु भयो। तर नेपाललाई लागेको रोग चाहिँ वास्तविक रोग के हो, जड रोग के हो, वर्णभेदी रोग को हो भनेर पत्ता लगाउनु चाहिँ उहाँहरूलाई कति समय लाग्यो त भन्दाखेरि 36 वर्ष लाग्यो। सन् 1971मा, सन् 1935मा जन्माउनु भएको उहाँ, र सन् 1971मा चाहिँ 36 वर्षको उमेरमा उहाँले पत्ता लगाउनु भयो। त्यो पत्ता लगाउनुभन्दा अगाडि उहाँले रिसर्च गर्नुभयो। कोही बेला पत्रकार बनेर देश घुम्नुभयो, वरिष्ठ पत्रकार भएर, कोही बेला वरिष्ठ कवि, वरिष्ठ कथाकार, वरिष्ठ उपन्यासकार भनेर चाहिँ सम्मान गर्ने, उहाँलाई पुरस्कार दिने त बाहुन छेत्रीहरू नै हुन्। र त्यसपछि उहाँले शिक्षक भएर इलामको कोल्बोको बाख्राको टाक्नुमा स्कुलबाट सुरुवात गर्नुभयो। मेरो कुरा बुझ्नुको लागि त अलिकति राजनीतिक चेतनशील हुनुको लागि चाहिँ पहिला अलिकति शिक्षित हुनै पर्यो, पढे लेखेको हुनै पर्यो भनेर उहाँले इलामको कोल्बुङमा सुरु गर्नुभयो सन् 1993 53मा। त्यसपछि झापाको बिर्ता हाई स्कुलमा, त्यसपछि गौरीगञ्जमा, धरानको डिपो हाई स्कुलमा, पश्चिमको म्याग्दी 4000 पर्वतमा चाहिँ उहाँले स्कुल खोलेर पहिला मेरो कुरा मैले लेखेको, मैले बोलेको त बुझ्नु पर्यो यहाँका मूलवासी मङ्गोलहरूले, किनभने राणाहरूले पनि पढ्न दिएन, शाहहरूले पनि पढ्न दिएन। त्यस कारण पहिलो काम उहाँले त्यो काम गर्नुभयो। त्यसपछि पत्रकारिता गर्नुभयो, पत्रकार भएर सबै घुम्नुभयो, देश विदेश पनि घुम्नुभयो। त्यसपछि मात्रै उहाँले किताब लेख्नुभएको। अब चाहिँ पढे लेखेका छन्, कुरा बुझ्ने भए भनेपछि उहाँले अनि नेपालको राजनीतिमा नौलो असुर जनजाति पछाडिको त्यो त नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने पुस्तक लेखिसकेपछि त्यो पुस्तक फेरि त्यो पुस्तकले धमाका मचाइदियो, तहल्का नै मचाइदियो। त्यो कालजयी पुस्तक थियो। उहाँले प्राणको बाजी लगाएर, मैले प्राण त मैले जसरी पनि जान्छ, प्राणका बाजी राखेर चाहिँ मैले चाहिँ यो पुस्तक लेखेको हो। किनभने म मरे पनि पुस्तक त जीवित रहिरहन्छ, यो पुस्तकले नै क्रान्ति ल्याउँछ, यो पुस्तकले नै आमूल परिवर्तन ल्याउँछ भनेर चाहिँ उहाँले पुस्तक लेख्नु भएको थियो। र यस कारणले उहाँलाई 36 वर्ष मैले भने, उहाँ 1935मा जन्मिनु भएको, सन् 1935मा चाहिँ फेरि 36 जोड्दा कति हुन्छ त भन्दाखेरि सन् 1971 भयो। र 71मा चाहिँ उहाँले चाहिँ पत्रकार भइसकेर, शिक्षक भइसकेर पत्रिका पनि दुईटा चलाउनु भयो त्यतिखेर। के के चलाउनु भयो त भन्दाखेरि एउटा न्यू लाइट भन्ने पत्रिका चलाउनु भयो, त्यो यो खस भाषामा छालिन्थ्यो। अर्को चाहिँ थन्डर बोल्ट भन्ने चाहिँ अङ्ग्रेजी पत्रिका पनि उहाँले उहाँको आफ्नै सम्पादकमा उहाँ आफै प्रकाशक भएर चाहिँ निकाल्नु भयो। यसरी उहाँले चाहिँ नेपालमा चाहिँ ठुलो योगदान, ठुलो त्याग, ठुलो सङ्घर्ष गर्नुभएको कारणले मंगोल नेसनल अर्गनाइजेसन के मंगोल नेसनल अर्गनाइजेसनले चाहेको खण्डमा मात्रै अब यहाँ आन्दोलन हुन्छ, गृह युद्ध हुन्छ र अरू को कोले अब हामी यस्तो गर्छौँ यसो गर्छौँ भन्दाखेरि त्यो कसैको बसको कुरो होइन। अब चाबी नै कसको हातमा छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको हातमा छ। निर्वाचन आयोगसँग कसरी लड्नुपर्छ, त्यहाँका साम्राज्यवादी शासकहरूसँग कसरी लड्नुपर्छ, त्यो हामीले त्यो दिलो ज्यान लगाएर कुनै पनि कसर बाँकी नराखिकन हामीले लड्दै आइरहेछौँ। मामन डाक्टर गोपाल गुरुजीले, मामन डाक्टर गोपाल गुरुजीसित त म भयो साथीजीहरू होइन, मैले 21 वर्षसम्म त उहाँ सँगसँगै हिँडेँ, उहाँ सँगसँगै खाएँ, सँग उहाँको प्रिस्क्रिप्सनहरू, हरेक उहाँको भाषणहरू, अन्तर्वार्ताहरू, सबै किताबहरू त्यो मैले त्यो अध्ययन गरेको छु, भोगेको छु, सँगसँगै हिँडेको छु, सँगसँगै खाएको छु, सँगसँगै हिँडेको छु। यसरी 21 वर्षसम्म चाहिँ मैले उहाँ सँगसँगै मैले चाहिँ उहाँको सहयोगी भएर, उहाँको विद्यार्थी भएर, असल विद्यार्थी भएर चाहिँ मैले त्यो विद्यार्थीको भूमिका निर्वाह गरेको छु। यसकारण उहाँले चाहिँ मलाई विश्वास लागेर होला उहाँको हरेक परीक्षाहरूमा, टेस्टहरूमा पास गरेर उहाँले मलाई यत्रो सम्पूर्ण जिम्मा, 80% अस्तित्व हक अधिकारकै जिम्मा, मुलुककै जिम्मा, समाजकै जिम्मा दिएर उहाँले मलाई त्यत्रो ठुलो विश्वास गरेर, त्यत्रो ठुलो भर गरेर उहाँले दिएर जानुभयो। त्यस कारण मैले पनि उहाँले नै मलाई बनाउनु भयो, त्यस्तो कठोर बनाउनु भयो, कठोर मनको बनाउनु भयो, झुक्दै नझुक्ने बनाउनु भयो। लोभ के हो, लालच के हो, त्याग गर्न उहाँले सिकाउनु भयो। यस कारणले यहाँ किन अप्ठ्यारो भइरहेछ त? मलाई लोभ देखाएर हुँदैन, म त झुप्रोमा पनि सुतिहाल्छु, जे खान दिन्छ त्यही खाइदिइहाल्छु। मलाई महलको लोभ देखाउँदाखेरि पनि, गाडीको लोभ देखाउँदाखेरि पनि, 84 व्यञ्जनको लोभ देखाउँदाखेरि पनि मलाई छुँदैन। म त एउटा बेन्चमै पनि सुतिदिन्छु, मलाई त्यो राम्रो ओछ्यान पनि चाहिँदैन, राम्रो खानेकुरा पनि चाहिँदैन, मलाई गाडी पनि चाहिँदैन, म त आफै बाइक हाँकेर साइकल हाँकेर पनि कुदिहिँड्छु। यस कारण त्यसमा अप्ठ्यारो भयो। र मामा डाक्टर गोपालगुरुजीले मलाई त्यसरी नै तयार गर्नुभयो। त्यसरी तयार गरिसकेपछि अरबौँको खरबौँको हड्डीको लोभ देखाए पनि, लोभ लालच देखाए पनि त्यो भेट नभएको कारणले, त्यो छुन नसकेको कारणले मंगाेल नेशनल अर्गनाइजेसनले आज दिन प्रतिदिन हामीले चाहिँ उन्नति र प्रगति गर्नु सकेको कारण हो। तर हामी लोकतान्त्रिक समाजवाद ल्याउने कुरा गरेका छौँ। लोकतान्त्रिक समाजवाद ल्याउने कुरा गरिसकेपछि हामीले भेदभाव गर्नु हुँदैन, हामीले छुवाछुत गर्नु हुँदैन। र हामीले त यो असहाय भयो, यो मान्छे फोहोरी भयो, यो मान्छे गरिब भयो, यो मान्छेसँग किन बस्ने, यो मान्छेसँग किन खाने भन्ने कुरा चाहिँ हामीले सिकेनौँ, सिक्न दिनु भएन दाइले, त्योभन्दा टाढा राख्नुभयो। र हामी पढ्दै थियौँ, हामीले ब्याचलर हामी अन्तिमतिर पुग्दाखेरि डाक्टर गोपालगुरुजीले हामीले रोकिदिनु भयो। किन रोक्नुभयो त भन्दाखेरि अब भाइहरू चाहिँ नेता हुनुपर्छ, देशको नेता हुनुपर्छ। देशको नेता हुनुको लागि चाहिँ गाउँ घर कुना कन्दरामा गएर यो कुरा, यो पर्चा, यो किताब, यो मङ्गोलको कुराहरू पुर्याउनु पर्छ। त्यसपछि मात्रै हाम्रो मान्छेहरूले कुरा बुझेर दरिलो र दिगो नेता बनाउँछ, नेता बनाएर अगाडि बढाउँछ। त्यसको लागि चाहिँ उनीहरू रगत दिन, पसिना दिन पनि तयार हुन्छ। तर तिमीहरू अहिले पढेर माथि पुग्यो भने, मास्टर डिग्री गर्यो भने, पिएचडी डक्टरेट गर्यो भने तिमीहरू गाउँमा विभेद गर्छौ, तिमीहरू गाउँमा जाँदैनौ पनि, कुरा मिल्दैन, खानपिन मिल्दैन, बसाइ मिल्दैन भनेर तिमीहरू चाहिँ त्यो लोकतान्त्रिक समाजवाद ल्याउनुको लागि समानता, स्वतन्त्रता र भातृत्वदेखि धेरै टाढा हुन्छौ भनेर उहाँले हामीलाई ब्रेक लगाइदिनु भएको थियो। र आज यसो हेर्दाखेरि उहाँले सुरुमा त हामीलाई पनि निकै आफू चाहिँ डक्टर लेख्ने, आफू चाहिँ एमए राजनीति शास्त्र लेख्ने, हामीलाई चाहिँ ब्याचलरमै अब पढ्नु हुँदैन भन्ने खालको पनि लागेको थियो। तर यो चाहिँ दर्शन र सिद्धान्तलाई चाहिँ अगाडि बढाउनुको लागि, फैलाउनुको लागि, मजबुत बनाउनुको लागि रहेछ। र हामी त्यतिखेर पिएचडी डक्टरेट गरेको थियौँ भने आज हाम्रो समाजले, हाम्रो मान्छेहरूले यो देशको समस्या के हो, जडो के हो, हामीले साथो सहयोग दिने थिएन। हामी यसरी लिडरसिप गरेर हिँड्न पनि सक्ने थियौँ। हामी त जागिर खाएर यति खर्च गरेछौँ, जागिर खाने भनेर जागिर खाएर जागिरमै सीमित हुने थियौँ। यसकारण उहाँले हामीलाई दर्शनकै रूपमा पात्र सिर्जना गरेर अगाडि बढाउनु भयो। र अहिले हामीले यो मंगाेल रिसर्च सेन्टर उहाँले नै 4वटा 6वटा पिल्लर गाडेर जानुभएको र यो त ऐतिहासिक कुरो रहेछ। यो त भविष्यमा के हुन्छ त भन्दाखेरि हामीले त यहाँबाट त मङ्गोलवाद दर्शनको विषयमा अध्ययन गर्न आउने संसारभरिका विद्यार्थीहरूलाई त यहाँबाट त हामीले सर्टिफिकेट दिएर पठाउनु पर्ने रहेछ। पिएचडीको, यो मास्टर डिग्रीको, ब्याचलरको चाहिँ हामीले दिएर पठाउनु पर्ने रहेछ। यसरी यो त ऐतिहासिक हामीले काम गरेका रहेछौँ। रिसर्च सेन्टर भन्ने बित्तिकै त्यो चाहिँ के त अध्ययन गर्ने अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय हो। र त्यसै गरी हामीले इलाम।
त्यसपछि मंगोल म्युजियम सन्दकपुर इलाम बनाउँदैछौँ। त्यहाँ त हिजो त्यो नबनिँदाखेरि पनि एकजना सुजन I ह्याङ्गन भन्नेले चाहिँ मङ्गोलवाद दर्शनको विषयमा अध्ययन गरेर रिसर्च गरेर पिएचडी डक्टरेट भइसकेको छ। त्यो नबनिँदैखेरि अगाडि नै बनिसकेपछि यहाँ कैयौँ भोलि हामी यत्रो महान ऐतिहासिक काम अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयहरू बनाएर लोकतान्त्रिक समाजवादको काम गरिरहेका छौँ। मामा यो मङ्गोलवाद दर्शनलाई संसारमा कसरी पुर्याउन सकिन्छ त्यो हामीले काम गरिराखेका छौँ। र हामीले मंगाेल नेसनल अर्गनाइजेसनलाई दिलो ज्यानले साथ र सहयोग दिने, त्याग गर्ने, योगदान गर्नेहरू र उहाँहरूकै कारणले के भयो त भन्दाखेरि मंगाेल नेसनल अर्गनाइजेसन अगाडि बढ्न सफल भयो। आज मुलुकमा लोकतन्त्र आयो, सबैले बोल्न पायो, सबैले लेख्न पायो, सबैले सङ्गठन खोलेर अगाडि बढ्न पाए।